ब्ल्याक कभर त्यहाँनिर सक्दिनँ होला।
सरकारले हामीलाई भड्काउनु
ब्ल्याक कभर भिडियो आउँदैन, ब्ल्याक मात्रै कभर आउँछ नि त।
आमाको तर्फबाट सत्य के गर्न सकिन्छ र एउटा
स्क्रिनमा सक्दिनँ, ब्ल्याक कभर कभरिङ
हाम्रो धर्ना आधा घन्टा देखिन्छ, हेलन त घर 4 घन्टा बसेर आउनु हामीलाई थाहा थिएन, धेकेका थिएन हामीले, केही जानेका थिएन हामीले।
कभरिङ।
माया नेबिल्ला तमले
हेलनले के बिगारेको
अन्त भिडियो रेकर्ड हुँदैछ यहाँ।
क्या निकाल्नु
अन्त भिडियो रेकर्ड हुँदैछ यहाँ।
घरको ठुलो घरा पनि भयो, ठुली पनि ठुला हेलन भयो।
मलाई हाल भित्र हाल्ले, मलाई भित्र पार गाडी हाल्ले हाल्ले भित्र।
हाल हेलन त किटानी देवीलाई त ललै चेलीका नाउँमा नाइ दिए, हाम्रो एका नाउँमा दिए, हामीलाई त पैसा होला त ऐसाले थाहा पाउनु पैसा बुझ्नु म भन्नारे यो सबै आफ्नो जिन्दगी जिम्मेवारी लैजान्छ।
तैँले 18 लाख बुझेले तेरा घर मैले पाको लाएर नमरेर म आफ्नो बुवा चलाउने तेरो घर पाको लाएर नमरेर म आफ्नो बुवा चलाउने काम खोलेको थिएँ।
अब घरमा त विश्वास त घरमा घरला भन्थ्यो, आज यो दिन आउने।
तैँले 18 लाख बुझिने मैले तेरो घर नम्बर म आफ्नो मोबाइलमा दिएछ। बजारमा नाच
दिदी
तैँले किन मोबाइल होइन
फल्ती।
मेरो मोबाइल तैँले कमाइ लैजा, मोबाइल किनिदिई त लैजा। मैले धोधो मैले मात्र किन मोबाइल क्याइ चाहतो मेरो मोबाइल किन मोबाइल हो। अहिले भरे जिम्मेवारी मेरो बुढाले, मेरो बुढाले किन अहिले लैजा न मेरो दुःखले किन मैले मजाले खोज तैँले किनिदिएछ सबैको सहयोगबाट म यहाँ दुःख पाएन। अहिले मेरो मोबाइल म बुढो भइदिन्छु तैँले कब किनिरहेको थिएँ अब घरको खबर तैँलाई मोबाइल।
होइन, पत्रकारले फोन गरेर पठाऊ हामीलाई। अहिले आउने
तपाईँ
आरोप नलगाऊ।
चाहियो भनेर पहिला लिखित प्रमाण निर्मलाको देउनु पर्यो नि। लिखित प्रमाण निर्मलाको डिएनए सरकारले हामीलाई भड्काउनु
हात अर्कालाई
यो चाहिँ कसले बुझ्दिने? बाहिरको मान्छेले उसको भनेको हुन्छन्, अरे अर्को भन्छन्, तर त्यसको कुरा एकदम सही छैन। मलाई धेरै
हुँदैछ, हुँदैछ,
आमाको तर्फबाट सत्य के गर्न सकिन्छ र एउटा म एक्लै भए पनि दिन्छु भनेर मैले
हुँदैछ।
सक्दिनँ होला। ब्ल्याक कभर त्यहाँनिर भिडियो आउँदैन, ब्ल्याक मात्रै कभर आउँछ नि त।
हैरान भएर अर्का हेरेर दिन त एक्लै दिएँ।
अनि स्क्रिनमा सबै आउँदैन, ब्ल्याक मात्रै कभर आउँछ नि त।
अनि किन दिइस् भनेर आज बिहान कसरी झगडा गर्न आयो?
अनि कभरिङ सक्दिनँ, उतापट्टिको भाइ कभरिङ।
तैँले के गर्न खोज्या होस् भन्छन्, फेरि मलाई फसाउन खोज्या होस् भन्छन्। फेरि मैले उनलाई फसाउनको लागि थोडी हो।
अन्त भिडियो रेकर्ड हुँदैछ यहाँ।
उनीहरूले प्रमाण किन राखेनन् कि राखे भन्छन् भने त्यो साँचो रहेछ कि नै भनेर प्रमाण पत्ता लगाउनुको लागि त हो नि त।
अन्त भिडियो रेकर्ड हुँदैछ यहाँ।
त्यसको लागि मैले दिएको थिएँ भने उनले किन शङ्का मान्नु? अनि कान्छीले त्यसपछि थोडा देरमा ऊ आए, होइन तैँले खोलाइमा भन्ने शङ्का गरेका थिइस्, खोलाइमा सास गयो भन्छेस्, तर तैँले वनवास आफू गइस्, यहाँ तैँले पठाइस्, तैँले मारिस् भनेर आज कान्छीले पनि भनी मसँग डाइरेक्टै भनी भने एउटा आमालाई त्यस्तो भन्ने आँट त्यसको कसरी आयो? मैले बहिनी जस्तो मानेको थिएँ अहिलेसम्म त्यो सौतालाई, जतिसुकै मैले दुःख खाए पनि, तर अहिले यसो भनी भने मैले आरोप लगाउन उसलाई आँट आयो भने कसरी आयो? यसको पनि खोज तलासी हुनुपर्छ म भन्छु। किनभने मैले त के भनेको थिएँ भने मेरो छोरी म खोजे घर पुग्दा उहाँ गई रहेछ साथीको घर, यहाँबाट पत्ता लगाए सत्य सत्य मैले सुरुदेखि सत्य बोलौ र सत्य पत्ता लाग्छ कि भन्ने आशो थियो। छोरी बितेको 6 महिना हुन आँट्यो, अहिलेसम्म पनि छिटो पत्ता लाग्ला भनेर नबुझेको थिएँ, तर लागेन अहिलेसम्म। अब यी छोरीहरूको नबुझौ भने पनि मेरो छोरीको भविष्य बिग्रिने हो। उनीहरूको बुवाको अवस्था उसै उस्तो छ, उसै त हामी पीडित नै थियौँ भने अहिले त झन् यस्तो छ भने म के आधारले नाइ भनौँ, के आधारले के भनौँ? म हैरान भएर थकेर अब कतिन्जेलसम्म नभन्ने, यो केस चाहिँ बन्द नहोस्, जतिन्जेलसम्म पनि खोजियोस्। तर अब राहत मैले बुझ्नुपर्ने पनि अवस्था आउँछ। म अब बुझ्छु भनेर मैले भनेको थिएँ हिजो, भने मैले कसरी भन्ने? मेरो छोरी आँसु पुछ्थे, त्यही निर्मलाले पुछिदिन्थे भने अहिले आफ्नै श्रीमानको कुटाइ आफ्नै श्रीमानबाट यसरी राति आएपछि हामीले कसरी बाँच्ने भन्ने डर त रात देखिन थाल्यो।
बाहिरको मान्छेले सिकाएको उसमा लागेर हिजो रगतको सङ्कलन नमुना पनि दियो, रगत नमुना पनि दियो उसले होइन, नगर्दै भन्दा भन्दै अनि आज अब 18 लाख रुपियाँ बुझ्ने अनि त्यसबाट दुईवटा छोरीको गर्ने भन्दैछ कि। मेरो सोचाइ कस्तो हो कि त्यो 18 लाख रुपियाँ सरकारले घोषणा गरेको कहीँ पनि जाँदैन हाम्रो होइन। अब जबसम्म म न्याय पाउँदैन तबसम्म म नबुझ्ने भनायो हो मेरो। पहिला न्याय पाउनु पर्यो, त्यसपछि राहत बुझ्ने भनायो हो मेरो। पहिला सुरुदेखि नै म भन्दै आएको छु र अहिले पनि भनिरहेको छु।